Hello everyone, welcome back again. आज चाहिँ हामी क्वेसन नम्बर 18बाट सल्भ गर्छौँ। क्वेसन नम्बर 18मा चाहिँ हाम्रो स्ट्याटिस्टिक्सबाट क्वेसन सोध्ने गर्छ। सो क्वेसन नम्बर 18मा हाम्रो फर्स्ट क्वेसन रहेको छ, in a continuous series if the first quartile Q1 is 10 and the third quartile Q3 is 30, find the quartile deviation and its coefficient भनेको छ। पहिला क्वार्टाइल डेभिएसनको र कोफिसिएन्टको फर्मुला हजुरलाई यहाँनिर थाहा हुनु पऱ्यो। अब पहिला गिभनमा सल्युसनको लागि यसको लागि सुरु गरौँ। गिभन हामीलाई के दिएको छ भन्दाखेरि Q1 को भ्यालु दिएको छ कति भन्दा 10 दिएको छ हो। Q1 को भ्यालु दिएको छ 10, Q3 को भ्यालु दिएको छ कति भन्दाखेरि 30। र अब हामीलाई क्वार्टाइल डेभिएसनको फर्मुला हामीलाई के थाहा छ भन्दाखेरि क्वार्टाइल डेभिएसनको फर्मुला, क्वार्टाइल डेभिएसन हामीले क्युडी पनि भन्ने गर्छ। सो क्वार्टाइल डेभिएसनको फर्मुला के छ त भन्दा Q3 minus Q1 divide by 2 भनेर छ हो। So Q3 minus Q1 divide by 2 छ। Q3 को भ्यालु हामीसँग छ 30, Q1 को भ्यालु छ हामीसँग 10 र डिभाइड बाई 2 हुने भयो। 30 माइनस 10 भनेको 20, 20 डिभाइड बाई 2 भनेपछि हामीसँग क्वार्टाइल डेभिएसनको भ्यालु आयो 10। अब हामीलाई अर्को के पनि सोधेको छ, एन्ड it's coefficient भनेको छ। कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हामीले कसरी निकाल्छौँ त भन्दाखेरि यहाँनिर लेखौँ कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको चाहिँ फर्मुला हामीसँग के छ भन्दाखेरि Q3 minus Q1 upon Q3 plus Q1 हुने भयो। सो Q3 minus Q1 भनेको हामीले भ्याल्यु सब्सटिट्युट गरौँ, 30 minus 10 by 30 plus 10 हुने भयो हो। सो 30 प्लस 10, यो 30 माइनस 10 भनेको 20, 30 प्लस 10 भनेको कति हो त भन्दाखेरि 40 भयो। सो दुईवटा जिरो क्यान्सल आउट भयो, 2 बाई 4 भनेको 1 बाई 2 भयो। यो भनेको कति भयो त भन्दाखेरि 0.5 भयो। सो हाम्रो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको भ्यालु कति आयो भन्दा 0.5 र क्वार्टाइल डेभिएसनको भ्यालु कति आयो भन्दा 10 आयो। So this is our answer. Next क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 2मा के सोधेको छ भन्दा in a continuous series the third quartile is 2 times the first quartile गरे हो। सो हामीले पहिला दिएको चिजलाई लेखौँ यहाँनिर। गिभन हामीलाई के दिएको छ अरे भन्दाखेरि चाहिँ given Q3 is 2 times the Q1 भनेको छ। If the first quartile is 24 गरे, फर्स्ट क्वार्टाइलको भ्यालु चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि अल्सो Q1 equals to दिएको छ 24 हो। अल्सो Q1 को भ्यालु दिएको छ कति त भन्दाखेरि 24 भनेको छ भने फाइन्ड the third quartile भनेको छ। सो थर्ड क्वार्टाइलको भ्यालु हामीसँग के आउने भयो त भन्दाखेरि 2 टाइम्स अफ Q1 भनेपछि 2 टाइम्स अफ Q1 हुने भयो। अब Q1 को भ्यालु राख्ने हो भने 2 टाइम्स अफ Q1 को भ्यालु छ 24, so 24 times of 2 is 48 भन्दा Q3 को भ्यालु चाहिँ हामीसँग 48 आयो हो। ल, एन्ड क्वार्टाइल डेभिएसन निकाल्ने भनेको छ। क्वार्टाइल डेभिएसनको लागि चाहिँ हामीसँग फर्मुला के छ अरे भन्दाखेरि Q3 minus, यहाँ लेखौँ पहिला क्वार्टाइल डेभिएसनको लेखौँ, Q3 minus Q1 by 2 हुन्छ। सो Q3 को भ्यालु कति दिएको छ भन्दा 48 माइनस Q1 भनेको कति दिएको छ भन्दाखेरि 24 डिभाइड बाई 2 हुने भयो। 48 माइनस 24 भनेको यो 24 नै हो। 24लाई 2ले डिभाइड गर्दाखेरि कति आउँछ भन्दाखेरि 12 आउँछ। सो हाम्रो क्वार्टाइल डेभिएसनको भ्यालु कति आयो त भन्दाखेरि 12 आयो है त। ल, हाम्रो क्वेसन नम्बर 3मा के दिएको छ हेरौँ त। In a grouped data if summation of M F minus X equals to 400, N पनि दिएको छ र मिन पनि दिएको छ, अनि सोधेको छ find the mean deviation and its coefficient हो है त। यहाँ एम माइनस यहाँ दिएको हजुरलाई चाहिँ यो एक्स बार हो, यहाँनिर एक्स मात्र भएछ, यो एक्स बार हो है त। Summation of FM minus X bar दिएको छ चाहिँ 400 र find the mean deviation and its coefficient भनेको छ। सो सल्युसनको लागि पहिला हामीले गिभन दिएको चिजलाई लेखौँ। हामीलाई गिभनमा के दिएको छ त भन्दाखेरि given summation of F modulus of m minus x bar equals to 400 दिएको छ। N को भ्यालु दिएको छ 80 अनि x बारको भ्यालु दिएको छ कति त भन्दाखेरि 40। अब हामीलाई निकाल्नु पर्ने छ के त भन्दाखेरि मिन डेभिएसन भनेको छ। मिन डेभिएसन अब हामीलाई यहाँ मिनको value, mean deviation from mean दिएको कारणले गर्दाखेरि हामीले अज्युम गर्न सकिन्छ कि यो के हो त भन्दा मिन डेभिएसन फ्रम के हो भन्दाखेरि मिन इक्वल्स टु, यसको लागि फर्मुला हामीसँग के छ भन्दाखेरि समेसन अफ, यो हाम्रो ग्रुप डाटा भएको भएर फर्मुला यो आयो है। समेसन अफ के आयो त भन्दाखेरि m minus x bar by n हुन्छ। सो त्यसको भ्यालु भनेको यहाँ कति छ त भन्दाखेरि 400 भइहाल्यो बाई एन भनेको चाहिँ के छ भन्दाखेरि हामीसँग 80 छ, यो 0 0 काटियो, 40 बाई 8 भनेपछि 4 2 जा 8 अथवा सिधै 8 5 जा 40 गरेर क्यान्सल आउट गरे भइहाल्यो। यसको भ्यालु कति आयो त भन्दाखेरि 5 आयो हो। मिन डेभिएसन फ्रम मिन भनेको कति आयो 5। अनि मिन डेभिएसन निकाल भनेको हामीले निकाल्यौँ, यसको कोफिसिएन्ट पनि निकाल भनेको छ। कोफिसिएन्ट कसरी निकाल्ने त भन्दाखेरि coefficient of mean deviation is equals to coefficient of mean deviation हामीसँग फर्मुला के भयो त भन्दा mean deviation from mean by mean, हैन। अब यदि मिन डेभिएसन फ्रम मेडियन हुन्थ्यो भने तलपट्टि हामीले मेडियन गर्थ्यौँ है त। सो मिन डेभिएसन फ्रम मिनको भ्यालु हामीसँग आएको छ 5 र मिनको भ्यालु कति आएको छ भन्दाखेरि 40। सो अब 5 बाई 40 गर्नुपर्छ। यसको लागि चाहिँ हामीले क्यालकुलेटर नै युज गरौँ। सो 5 बाई 40को लागि 5 डिभाइड बाई 40 गर्दाखेरि हजुरको भ्यालु आउँछ कति त 0.125। क्यालकुलेट गरेर हेर्नु होला। सो 0.125 आयो है त। So coefficient of mean deviation is 0.125। Question number 4 मा हेर्नु त के दिएको छ, in a continuous data if summation of m minus MDN भनेको यो मेडियन भन्न खोजेको। सो यसलाई हामीले के निकाल्न भनेको छ त भन्दा मिन डेभिएसन फ्रम मेडियन है त, mean deviation and its coefficient from median भनेको छ। सो पहिला फर्मुला के युज गरौँ भन्दाखेरि फर्मुलाभन्दा अगाडि गिभनलाई लेख्नुपर्छ। एम माइनस एमडिएन हामीलाई दिएको छ कति त भन्दाखेरि 544 गिभन दिएको छ। एनको भ्यालु हामीलाई कति दिएको छ त भन्दा 40 पनि दिएको छ र मेडियनको भ्यालु पनि हामीलाई गिभन छ कति भन्दाखेरि 37। Now what we want to calculate here is the mean deviation from median. So we will just write it down, mean deviation from median equals to formula के हुने भयो भन्दाखेरि summation of m minus median by n। So यसको भ्यालु हामीलाई क्वेसनले गिभन दिएको छ कति भन्दा 544 डिभाइड बाई n भनेको दिएको छ 40। सो अब 544लाई हामीले 40ले डिभाइड गर्दाखेरि कति आउँछ त भन्दाखेरि 13.6 आयो। सो यसमा हामीले लेखिदिउँ कति भन्दा 13.6 लेखिदिन मिल्यो हैन। अल्सो अब हामीलाई निकाल्न भनेको छ के त भन्दाखेरि कोफिसिएन्ट अफ, अल्सो हामीलाई कोफिसिएन्ट अफ के सोधेको छ त भन्दाखेरि मिन डेभिएसन फ्रम मेडियनको बारेमा। Coefficient mean deviation from median equals to के हो त भन्दाखेरि mean deviation from median by or direct MD। यहाँ जुन हामीले भ्यालु निकालेको छ यो भनेको त एमडी हो नि त, एमडी बाई सिधै त्यो गरे पनि हुन्छ, mean deviation from median by median लेखे पनि भइहाल्यो। अब मिन डेभिएसन फ्रम मेडियनको भ्यालु हामीसँग कति छ त भन्दाखेरि हामीले भर्खरै निकालेको 13.6 हो र मेडियनको भ्यालु हामीसँग कति दिएको छ भन्दाखेरि 37 दिएको छ। यसलाई डिभाइड गरौँ त, 13.6 डिभाइड बाई 37 गर्दाखेरि हाम्रो भ्यालु आयो 0.36। सो हाम्रो मेडियन भनेको कोफिसिएन्ट भनेको 0.36 आयो है त। ल यो भयो। क्वेसन नम्बर 5 मा हेरौँ त। If the standard deviation of a set of a data is 0.25 भनेर गिभन दिएको छ हामीलाई, स्ट्यान्डर्ड डेभिएसन दिएको छ र भेरिएन्स सोधेको छ। स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सको बिचमा रिलेसन के छ भनेर सोध्यो भने चाहिँ हामीले के भन्नुपर्छ भन्दा variance is square of the standard deviation भनेको भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। यो सिम्बललाई हामीले सिग्मा भन्छ भने यसलाई सिम्पली सिग्मा स्क्वायर भन्दा पनि हुन्छ हैन। सो अब हामीलाई दिएको छ सिग्माको भ्यालु कति दिएको छ भन्दाखेरि 0.25 दिएको छ। सो 0.25 को स्क्वायर गरौँ, 0.25 को स्क्वायर गर्दाखेरि 0.0625 हुन्छ। सो हाम्रो एन्सर यही नै भयो। सिक्समा हेर्नु त, in a continuous series if n equals to 50, mean equals to 20 and summation of fm minus x bar square is equals to 1250, find the standard deviation and its coefficient भनेको छ। पहिला गिभनलाई लेखौँ राम्रोसँग एकचोटि हैन। सो गिभन यहाँनिर लेख्दाखेरि के के दिएको छ अरे भन्दा n को भ्यालु दिएको छ मलाई 50, अनि त्यस पछाडि अर्को दिएको मिनको भ्यालु दिएको छ हामीसँग 20, अर्को दिएको छ के त भन्दाखेरि summation of m minus x bar equals यसको स्क्वायर दिएको छ, स्क्वायर इक्वल्स टु 1250 दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनेको छ। स्ट्यान्डर्ड डेभिएसनको हामीसँग फर्मुला, यो एक्चुअल मेथडको फर्मुला हो है हजुरलाई सोधेको चाहिँ। सो डाइरेक्ट हजुरले यहाँ के युज गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एक्चुअल मिन मेथड। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा डाइरेक्ट के युज गर्न पाइन्छ भन्दाखेरि summation of m m minus x बारको square by an हुन्छ। अब यहाँनिर हेरौँ त, अब यहाँनिर summation of m minus x bar भनेपछि यहाँ 1250 भयो अनि बाई एन भनेको कति छ 50 नै हुन्छ। स्क्वायर रुट अफ अब यहाँनिर गरौँ 1250 डिभाइड बाई 50 गर्दाखेरि हजुरको एन्सर कति आउँछ भन्दाखेरि 5 आउँदो रहेछ। स्क्वायर रुट गरेर गर्नुभयो भने हजुरको स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 5 आयो। अल्सो हामीलाई कोफिसिएन्ट पनि सोधेको छ, सो कोफिसिएन्टको भ्यालु पनि कति आउने भयो त भन्दाखेरि also coefficient equals to standard deviation by के हो त भन्दाखेरि मिन हो। स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हामीसँग 5 छ र मिन भनेको 20 दिएको छ। यो भनेको 5 times 4 is 20, 1 by 4 भनेको कति आयो त भन्दा 0.25 आयो। हाम्रो एन्सर यो नै भयो। कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको यो भयो। र क्वेसन नम्बर 7मा हेर्नु त के दिएको छ? स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला दुईवटा पनि, एउटा यो चाहिँ हाम्रो एक्चुअल मिन मेथडवाला फर्मुला यहाँ गिभन नै दिएको भएर यो फर्मुला युज गरियो, नत्र भने स्ट्यान्डर्ड डेभिएसनको हामीसँग अर्को फर्मुला पनि छ नि, होइन त? गिभनले डिटरमाइन गर्छ कुन फर्मुला युज गर्ने हो त। त्यही भएर स्ट्यान्डर्ड डेभिएसनको फर्मुला जति पनि छ नि त, फर्मुलाहरू चाहिँ याद भयो भने चाहिँ सजिलो हुन्छ है त। अब हाम्रो अर्को पनि फर्मुला के छ त भन्दाखेरि summation of FM square by n minus summation FM by Enco के छ त भन्दाखेरि यो होल स्क्वायर छ नि, होइन? हो, यो फर्मुला पनि छ। अब हामीलाई यदि यो गिभन, यो भ्यालुजहरू गिभन दिएको हुन्थ्यो भने मैले यतातिरबाट जानुपर्ने हुन्थ्यो, होइन? सो अब हामीलाई यहाँनिर हेर्दा के के दिइरहेको छ भन्दाखेरि एन दिएको छ, समेसन एफएम दिएको छ, अनि स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट निकाल भनेको छ। त्यो कसरी गर्ने भन्दाखेरि यहाँ हेरौँ। गिभन एनको भ्यालु दिएको छ 100, so I will just write it down 100. Summation of FM is also given, that equals to how much भन्दाखेरि 3100. Likewise, summation FM square equals to 112800, right? अब हामीलाई निकाल्न भनेको छ के त भन्दाखेरि standard deviation. So we'll just use the formula that I just wrote, that is summation FM square by n minus summation FM by n को के छ त भन्दा होल स्क्वायर छ हो। ल, अब हामीलाई यहाँनिर हेर्नु त भ्याल्यु सबै गिभन छ। समेसन एफएम एम स्क्वायरको भ्यालु यहाँ दिएको छ 1,12,800, value given नै छ। एनको भ्यालु हामीलाई 100 दिएको नै छ। माइनस समेसन अफ एफएम भनेको कति दिएको छ त भन्दाखेरि 3100 दिएको छ, बाई अब यहाँनिर 100 हुने भयो। यसको त के गर्नुपर्छ त भन्दाखेरि हजुरले स्क्वायर गर्नुपर्ने हुन्छ। यो दुईवटा जिरो क्यान्सल आउट भइहाल्यो। सो यहाँनिर हेर्दाखेरि कति हुन्छ? 1128 बाँकी रह्यो, माइनस यो दुईवटा जिरो क्यान्सल आउट भएपछि यो 31को स्क्वायर हुने भयो। सो 31को स्क्वायर गर्नुभयो भने हजुरले 961 पाउनुहुन्छ। अब यहाँ square root of 1128 minus 961 गर्नुभयो भने हजुरको भ्यालु आउँछ 12.92। सो 12 पोइन्ट, हजुरले क्यालकुलेटर युज गर्नु होला है। अब चाहिँ मलाई पनि क्यालकुलेटर युज गर्नुपर्ने प्रब्लम आइसकेपछि I'm also using calculator with my hand right now, so you can use it too. अब यहाँनिर हेर्नु त स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि कोफिसियन्ट निकाल्न भनेको छ। र हामीलाई कोफिसियन्टको लागि अल्सो, अब कोफिसियन्टको लागि हामीलाई फर्मुला के हो भन्ने कुरा थाहा छँदैछ। कोफिसियन्टको लागि हामीसँग फर्मुला के छ त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाई मिन हो। तर हामीलाई यहाँ मिन कहीँ पनि दिएको छैन नि त। त्यो मिन दिएको छैन भने चाहिँ हामीले मिन निकाल्न मिल्छ। किन? किनकि मिनको फर्मुला के हो त भन्दाखेरि summation of FM by n हो, ग्रुप्ड डाटामा हो। हेर्नु त, समेसन अफ एफएम भनेको हामीलाई कति दिएको छ त भन्दाखेरि 3100 दिएको छ र एन भनेको 100 दिएको छ। यो दुइटा क्यान्सल हुने बित्तिकै 31, मिनको भ्यालु कति आयो त भन्दाखेरि 31 आयो। So we will just put that in this formula. The standard deviation is 12.92, so substitute that value over here like this. अब यहाँ एक्स बार भनेको कति दिएको छ? 31 दिएको छ। सो 31 भयो। यसलाई अब 31ले डिभाइड गर्दाखेरि हजुरको भ्यालु आयो कति त भन्दाखेरि 0.41, and that is what we needed, okay? So question number 18मा चाहिँ हाम्रो यति रहेछ। क्वेसन नम्बर 18मा चाहिँ हामी यति सल्भ गरौँ, होइन? अब क्वेसन नम्बर 18बाट हामीले यति सल्भ गरिसक्दाखेरि हामीले सर्ट क्वेसन 2 मार्क्सको क्वेसन पनि सकायौँ, हामीले 1 मार्क्सको पनि सकायौँ, 2 मार्क्सको पनि सकायौँ। अब क्वेसन नम्बर 19बाट चाहिँ हाम्रो लङ क्वेसन्सहरू स्टार्ट हुन्छ है त। सो यो भिडियोमा चाहिँ यति नै गरौँ। Have a good day.